सबैजनालाई। अहिले भर्खरै मात्र टेक्ससको डालसमा Nepalese American Chamber of Commerce र ग्लोबल नेप्लिज वुमेन नेटवर्कको सँगै एउटा सञ्चालन गरिरहने, वर्षैपछि गरिने कार्यक्रमको आज सातौँ कार्यक्रममा सहभागी भएर आउने मौका मिल्यो। यो इन्टरनेसनल वुमेन डे अथवा मन्थको सेलिब्रेसनमा जहिले पनि जुन विगत 7 वर्षदेखि डालसमा यो नेप्लिज अमेरिकन चेम्बर अफ कमर्सले जुन एउटा प्रोग्राम गरिरहेको छ, त्यसमा चाहिँ सुरुको दिनदेखि नै आबद्ध थिएँ। जुन बेलामा यो सुरु भएको थियो, त्यो बेलामा जाँदा चाहिँ आफू एउटा अन्टरप्रिनरसिपको स्टुडेन्ट थिएँ, रिसर्चर थिएँ म। त्यतिखेर मेरो पिएचडी भर्खर सुरु भएको थियो, काम गर्दै थिएँ त्यसमा। र त्यतिखेर एज अ रिसर्चर जोइन हुँदा र त्यो बेलादेखि आजको सातौँ वर्षसम्म कहिले स्पिकर बनेर, कहिले पार्टिसिपेन्ट भएर, कहिले अब्जर्भेन्ट भएर विभिन्न रोलहरूले हेर्दा this is one of the event that one shouldn't miss भने जस्तो लाग्छ। यति राम्रोसँग सातै वर्षमा यति राम्रोसँग भइरहेछ र I hardly missed any. अनि र आज पनि त्यसमा गएर आउँदा त्यहाँ भएको वुमेन अन्टरप्रेनर्सहरू, मेन जो मेन्टर्सहरू सबैको सहभागितामा it was a wonderful wonderful program. अनि त्यही भएर थोरै के भन्न मन लाग्यो भनेदेखि कहिलेकाहीँ आफू पनि मेरो अन्टरप्रेनरसिप मेरो आफैको रिसर्चको विषय हो र वुमेन अन्टरप्रेनर्स त मेरो त्यसैमा नै आफू पढ्दै आएँ, पढाउँदै आएँ। र अहिले आएर चाहिँ त्यति धेरै अमेजिङ वुमेन लिडर्सहरूले, यङ अन्टरप्रिनर्सहरूले, अन्टरप्रिनरले सबैजनाले चाहिँ त्यहाँ प्लेटफर्ममा आएर बोल्दा, सेयर गर्दा उनीहरूको स्टोरिज होइन, हिरोजको सट्टा सिरोज भनिन्छ त्यहाँ, र those heroes, those heroes in their field, they have been inspiring so many people all across the globe, I would like to say. र त्यसमा आज पनि गएर आउँदा त्यो एउटा सिनर्जी हुन्छ नि, कतिजनाले आफूले कुनै न कुनै आफूले मन लागेको कुरा सुरु गर्न पाउँदाको आनन्द, त्यो गरेर सेयर गर्दाको त्यो खुसी र त्यो कुराले अरूहरूलाई पनि इन्सपायर गर्ने कुराहरू त्यो देख्दा चाहिँ यो जुन डालसमा जुन यो Nepalese American Chamber of Commerce छ, त्यसलाई कस्तो धन्यवाद दिन चाहन्छु। र अनि यो ग्लोबल नेप्लिज वुमेन्स नेटवर्क सबैजनाको समष्टिगत एउटा साझेदारीमा सँगै काम गरेर हातेमालो गर्दै आएर जुन एउटा सानो कुरालाई चाहिँ, सानो एउटा भिजनलाई चाहिँ आज यति बृहत रूप हुन गएको छ र थुप्रै मानिसहरूले त्यसमा सेयर गर्न पाएका छन्, जान पाएका छन्, सुन्न पाएका छन् र इन्सपायर्ड हुन पाएका छन्। र भनिहालेँ नि, जुन बेलामा पहिला अघिल्लो दिनहरूमा जाँदा as a researcher I was there, as a student I was there. र यही बिचमा जब मैले भने ग्रेजुएटेड, यो मैले आफ्नो पिएचडी सकाएपछि चाहिँ त्यसको एउटा वर्षमा 2018मा चाहिँ मलाई एउटा युनाइटेड नेसनमा चाहिँ मेरो पेपर प्रेजेन्ट गर्ने अवसर पाएको थिएँ। र त्यसमा चाहिँ मैले वुमेन एन्टरप्रेनर्सलाई चाहिँ मेन्टरसिप कतिको आवश्यकता छ त्यसबारे बोल्न पाएको थिएँ। र one of the research finding मेरो आफ्नो स्टडीमा भएकोमा चाहिँ झन्डै 90% of women led business, they do fail in first 3 years होइन, पहिलो 3 वर्षमा चाहिँ तिनीहरू फेल हुन्छन् रे भन्दा one of the main reason, one of the main finding was not because they are not capable, not because they are not talented, not because they didn't have money, but sometimes due to the lack of mentorship. कसैले चाहिँ तिमीले गर्न सक्छौ है, गरिरहेको छौ, यस्तो राम्रो गरिरहेछौ है र you can do so much भनेर त्यो एउटा आँट, त्यो साथ, एउटा बाटो देखाउनु नहुँदा, त्यो मेन्टरसिपको अभावमा चाहिँ थुप्रै झन्डै 90% of the women held business, and that was a very striking data होइन। अनि किन भन्दा चाहिँ मेन्टरसिपको अभावमा त्यो भन्ने जुन आएको थियो भनेदेखि अहिले आएर चाहिँ आफ्नै कम्युनिटीमा, आफू जहाँ बसेको छ त्यो स्टेटमा र विभिन्न ठाउँहरूमा पनि एन्टरप्रेनर्सहरूले, स्पेसली वुमेनहरूले गर्दै आएको उनीहरूको प्रगति देख्दा, उन्नति देख्दा, उनीहरूले आफूले अरूलाई इन्सपायर गरिरहेको देख्दा मन एकदम, as a teacher, as a entrepreneur, as a mother, मन चाहिँ एकदम कस्तो, I feel so very happy. त्यसको साथसाथै चाहिँ अहिले के पनि भन्न चाहन्छु भनेदेखि सबैजनाले खालि पढाइ सकेर पढाइ मात्र सबै गोल होइन, पढ्नुपर्छ हो, तर त्यसपछि यदि if you are interested to work in the different field which was not traditional अथवा त्यो भइरहेकोमा एकदमै स्टेम फिल्ड एरिया अब डक्टर, इन्जिनियर्स, लयर्स होइन, अथवा चाहिँ टिचर्स त्यो मात्र बन्नुपर्छ भन्ने छैन। You can do so much र Through entrepreneurship, entrepreneurial pursuit, you can find the area that interests you more, where your heart belongs. र त्यसमा चाहिँ हामीले पनि आफ्नो बच्चाहरूलाई आफैले पनि आफूलाई कहिलेकाहीँ थोरै टाइम दिएर सोध्ने मौका दिनुपर्छ, आफूलाई के गर्दा खुसी लाग्छ त, मैले यत्रो वर्ष काम गरेँ भनेदेखि त्यसमा म कतिको खुसी छु, is it just for the बिलको लागि अथवा पेमेन्टहरू गर्नको लागि मात्र हो कि साँच्ची नै म त्यसमा चाहिँ सेटिस्फाई छु, त्यो कुराहरूलाई पनि हेर्नुपर्छ। र यदि चाहिँ तपाईँको हार्ट कतै छ भने, यदि तपाईँ केही गर्न चाहनुहुन्छ भनेदेखि there are so many platforms. र अहिले चाहिँ मैले मेन्टरसिपकै कुरा गरेँ। मेन्टर्स नहुँदा चाहिँ कति गर्न चाहेको कुराहरू पनि पुरा भइरहेको हुँदैन, स्पेसली वुमेनलाई, होइन? तर वुमेनहरू त इनबर्नै अन्टरप्रिनर्स हुन्छन् जस्तो लाग्छ। आज पनि त्यहाँ एकजना स्पिकरले भन्नुभयो कि हाम्रो जुन देवीहरूको पिक्चरमा दुईवटा हातले नपुगेर चारवटा हात, आठवटा हात हुन्छ भनेदेखि because women are capable doing that. घरमै काम गर्दा पनि बालबच्चा नि हेरेर हुन्छन्, किचन नि हेरेको हुन्छन्, प्रोफेसनल्ली पनि they are त्यत्तिकै कम्पिटेन्ट भइरहेको हुन्छन् भनेदेखि सबै कुरा गर्न सक्छन्, they are very much capable. अनि उनीहरूको त्यो स्किललाई, त्यो ट्यालेन्ट्सलाई, आफूमा भएको त्यो खुबीलाई चाहिँ जब आफ्नाहरूले पनि, वरिपरिकोले, स्पेसली आफ्नै नजिकको परिवारले, जीवनसाथीले, छोराछोरीले अथवा चाहिँ आफ्नो साथीभाइले जसले पत्याउँछ नि, त्यतिखेर चाहिँ उनीहरूको त्यो ग्रोथको लेभलै अर्कै हुन्छ। त्यही भएर चाहिँ be mentors for someone if they are seeking your advice, help. र यदि कोही छैन भनेदेखि तपाईँ आफैलाई पनि केही गर्नु छ भने मेन्टर खोज्नु होला र यदि कोही छैन भने कसैको लागि बनिदिनु होला। साथ त दिन सकिन्छ नि, आँट त दिन सकिन्छ नि। र अहिले यो Nepalese American Chamber of Commerce जस्तो प्लेटफर्महरू थुप्रै छन् जसमा चाहिँ we can get so many mentors right next to you, होइन? उहाँहरूसँग कनेक्ट गर्न सकिन्छ। It's a wonderful networking opportunity as well. र अहिलेको आएर यङ जेनेरेसनहरूलाई र प्यारेन्ट्स जेनेरेसनहरूलाई पनि it's never too late to start something if your heart is in it. र त्यो आफूलाई केमा मन लाग्छ त भन्ने कुरा खोजी हेर्नुहोस्, गरी हेर्नुहोस्, किनभने as a researcher of entrepreneurship, specially for women, I highly encourage all the women, all the girls to pursue your आफ्नो करियर चाहिँ यो क्षेत्रमा गर्नुहोला। र there are so many people, seek and you shall find भनिन्छ नि। खोजी त हेर्नुहोस्, तिमी आँट म पुऱ्याउँछु भनेर भगवान्ले त भन्छ भनेदेखि we have so many wonderful people in the community, mentors in the community, mentors next to you. र केहीमा भएन भने you can even write, like if have any question, any concern, I can even try to take it to the level अथवा त्यो अरू जसले हेल्प प्रोभाइड गर्नु सक्नुहुन्छ उहाँहरूसम्म म पनि रिच आउट गरिदिन सक्छु आफूले गर्न सकिने कुरामा। त्यही भएर चाहिँ आज जुन प्रोग्राममा भर्खर अटेन्ड गरेर भर्खरै मात्र घर आइपुगेँ, I met wonderful people. र अहिलेको प्रेसिडेन्सी जसले गरिरहनु भएको थियो, सुरज पौड्याल, उहाँलाई पनि बधाई दिन चाहन्छु र आउने प्रेसिडेन्सीको कालमा पनि र सबैमा यस्तै राम्रोसँग अगाडि बढ्दै जाओस्, सबैजनाले चाहिँ आफूलाई एक्सप्रेस गर्ने प्लेटफर्म पाउन् र एक अर्काबाट इन्सपायर हुने र इन्सपायर गर्ने मौकाहरू मिल्दै जाओस्। एकदम शुभेच्छा छ। Thank you for organizing this.